नमस्कार। नेकपा एमालेका वरिष्ठ नेता भिम रावल, जो गत महाधिवेशनमा नेकपा एमालेका वर्तमान अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा पनि गर्नुभएको थियो, भिम रावललाई हिजो बसेको नेकपा एमालेको बैठकले निष्कासन गर्ने निर्णय गरिसकेपछि विभिन्न चर्चा र परिचर्चाहरू भइरहेका छन्। अब राजनीतिमा कतिपयले माधव कुमार नेपालको पार्टी र त्यो समूहसँग जोडेर अब भिम रावलहरूको चर्चा परिचर्चा पनि हुने गरेको छ। तथापि केपी ओली र माधव नेपालमा तात्विक भिन्नता छैन, किनभने भिम रावलले लामो समयदेखि नेकपा रहँदै, यो अहिलेको प्रश्न होइन, विशेष गरेर 2076 सालमा जब माधव नेपाल र केपी ओलीले जर्ज सोरोसको हतियार पार्टनर सन म्योङ वन, दक्षिण कोरियन हतियार माफिया हैन, सन म्योङ वन, उनको श्रीमतीलाई ल्याएर युनिफिकेसन चर्चको योजनामा जब 76 सालमा काठमाडौँमा होली वाइन प्रोग्राम गरे, त्यो समयदेखि मैले भिम रावललाई नजिकबाट हेरेको छु। किनभने भिम रावलले सबैभन्दा तर्कसङ्गत र युनिफिकेसन चर्चको इतिहास, त्यसको गतिविधि र युनिफिकेसन चर्चलाई सिआइएको काम गरेको हुनाले उत्तर कोरियाबाट निष्कासन गर्न परेको, किम जोङ उनले त्यसलाई निष्कासन गरेको इतिहाससहित फेरिस्त उहाँले नेकपा एमालेको कार्यालयमा पनि पेश गर्नुभयो र त्यो कार्यक्रममा देशभरका स्थानीय निकायका प्रतिनिधिहरूलाई होली वाइन खुवाउने कार्यक्रम आयोजना गरिएको थियो। र एकनाथ ढकाल, जो अहिले एमाले समानुपातिकमा अग्रपङ्क्तिमा सभासद बनाएको छ, र त्यो पछि त्यो कुरा खुलासा भइसकेपछि धेरै त्यहाँबाट भागाभाग पनि भयो भन्ने सुनिन्छ। अब पछि ओलीका नजिककाले यसलाई के भन्दै लग्यो भने माधव नेपालले फसाएको भन्दै लग्यो कि प्रधानमन्त्री ओली बच्चा हुन्, सोल्टी होटलमा प्रधानमन्त्री जस्तो मान्छे 3-3 दिन बसेर प्रधानमन्त्री कार्यालयमै नगएर, सिंहदरबारमै नगएर त्यो कार्यक्रम गरे। त्यसको भिम रावलले सशक्त रूपमा प्रतिवाद गर्नुभएको थियो। यसरी नङ्ग्याइदिएपछि अब ओलीमा एउटा प्रतिशोधको भावना थियो। फेरि संसारमा एउटा तपाईँले जहिले पनि के हुन्छ भने क्षमता नभएका र कमजोर मान्छेहरू कहिलेकाहीँ सत्ताको सिँढीमा र माथिल्लो स्थानमा गयो भने उनले आफूभन्दा क्षमतावान मान्छेहरूलाई समाप्त गर्न खोज्छ। यो प्रचण्डको हकमा पनि हो, ओलीको हकमा पनि हो, होइन? त्यसले गर्दा ओलीले आफूभन्दा क्षमतावान मान्छेहरूलाई उनले पार्टीमा अलिकति देख्न नसहनुको कारण उनी एउटा आफू कमजोर पात्र भएको भएर पनि हो, अब एउटा यो घटना पनि हो। र भिम रावलको एमालेबाट निष्कासन यो अस्वाभाविक होइन, यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। र अब एजेन्डागत रूपमा पार्टीभित्र उहाँले अन्तरसङ्घर्ष लामो समयदेखि चलाउँदै आउनुभयो। र मैले केही एमालेका मित्रहरूलाई सोधेको थिएँ। मित्रहरूलाई सोद्धा अब ओलीको के थियो भने अब अहिले ओलीजीको पार्टी त बा पार्टी भएको छ, मोहनचन्द्रजीले भन्नु, मोहनचन्द्रजीको शब्द हो यो, मेरो शब्द होइन। उहाँले पार्टीमा फर्कँदाखेरि जस्तो उहाँलाई एमाले टिकट पनि दिएन, एकपटक उहाँले आएर माफी मागेको भए अब सोच्न सकिन्थ्यो भनेर ओलीले आफ्ना शुभचिन्तकहरूसँग भन्नुभएको रहेछ। तर भिम रावल जानु भएन र भिम रावललाई पार्टीबाट निष्कासन गर्नुभन्दा पूर्व केपी ओलीसँग 2 घन्टा कुराकानी भएको छ, भिम रावल र केपी ओली बिचको। अब त्यो कुराकानी के भयो त्यो उहाँहरूले जान्ने कुरा हो। त्यसले अब यो प्रक्रिया यसरी अगाडि बढेको छ। अब हामी यसमा जाँदा केपी ओलीको इतिहास के हो, अब तथाकथित अब झापा विद्रोह, अब त्यसको इतिहास के हो, त्यो इतिहासतर्फ पनि जानुपर्ने हुन्छ। किनभने कुनै पनि नेतृत्व सार्वजनिक जीवनमा रहेका कुनै पनि व्यक्तित्वहरूको अहिलेको वर्गचरित्र त्यसको इतिहाससँग जोडिएको हुन्छ र त्यो कस्तो पृष्ठभूमिबाट आएको छ उसको पृष्ठभूमिसँग जोडिन्छ। विशेष गरेर वर्गशत्रु सफाया नाममा झापामा चलेको त्यसलाई कम्युनिस्ट आन्दोलन भनौँ या त्यो एउटा बलि प्रथा भनौँ, होइन। अब त्यो नरबलीसँग पनि त्यसलाई जोडिँदैन, किनभने उनीहरू आफूलाई भौतिकवादी भन्छन्, होइन। अब जस्तो नरबली, अब त्यो एउटा त्यसको विधि विधान, होइन, त्यो प्रक्रियासँग छ। तर अब यो यसलाई बलिसँग जोड्न पनि मिल्दैन। हुन त त्यसलाई झापामा 2028 सालमा जुन किसिमले अब वर्गशत्रु सफाइका नाममा हत्या गरियो त्यसलाई उनीहरूले क्रान्तिको नाम दिए। त्यसैले अब प्रचण्डहरूले गरेको तथाकथित क्रिस्चियन क्रिप्टो हिंसाले अलि धेरै मान्छे मार्यो। अब झापाको यो हिंसाले अलिक कम मार्यो, फरक त्यति मात्रै हो। त्यसले पृष्ठभूमि, हामी ओलीजीको पृष्ठभूमिबाट जानुपर्ने हुन्छ। 2029 साल वैशाख 26 गते, होइन, शनिश्चरीमा बुटन चौधरीको हत्या भयो झापाको। यो 2028 सालमा कर्णबहादुर गौतम मारिएपछि बुटन चौधरीको हत्या भयो। बुटन चौधरीको हत्यामा मङ्गल मर्दी सतार, मसला धिमाल, भुषा धिताल, दधिराम उप्रेती, छविलाल राजवंशी र खड्गप्रसाद ओली, केपी ओली यो हत्यामा सामेल थिए। त्यस्तै भोगेन्द्र राजवंशी, हर्कबहादुर खड्का, टङ्कप्रसाद घिमिरे, खड्गबहादुर मगर, खड्गप्रसाद दाहाल, जगतबहादुर कुमाल, अमृतबहादुर कुमाल, रामदेव चौधरी, शेरबहादुर निरौला, ज्ञानबहादुर कार्की, तुलसी सिलवाल र शेरबहादुर श्रेष्ठका साथै देगनाथ दङ्गाल, कालीबहादुर वन, गङ्गाप्रसाद भारती, हरि मैनाली, अमरबहादुर गिरी, राधाकृष्ण मैनाली र हरिभक्त गिरीलाई यो हत्याको आरोपमा 2030 साल चैत 23 गतेको फैसला अनुसार दण्ड सजाय सुनाइएको थियो। त्यसैले यसलाई राजनीतिक रूपमा झापा विद्रोह भने पनि जस्तो केपी ओलीले म प्रजातन्त्रको सङ्घर्षको लागि अथवा यसको लागि यति वर्ष जेल बसेँ भन्नुभयो, उहाँहरू होइन, उहाँहरू ज्यानमारा हत्याको अभियोगमा जेल बस्नुभयो। त्यसलाई पछि राजनीतिक कलर दिइयो, फरक त्यति मात्रै हो, होइन। यसलाई एउटा अब झापा विद्रोहको नाम दिइयो, होइन। वास्तवमा उहाँहरू बसेको निर्दोष मान्छेको हत्या गरेको एउटा हत्यारा र अपराधीको रूपमा उहाँहरूको जेल बसाइ हो र उहाँको इतिहासलाई यसरी हेर्नुपर्ने हुन्छ। मैले यो प्रारम्भिक झापाको इतिहासबाट किन ल्याएँ भने कुनै पनि व्यक्तिको इतिहास हेर्दाखेरि उसको जगबाट हेर्नुपर्छ र केपी ओलीको प्रारम्भ नै क्रूरतम आपराधिक इतिहासबाट प्रारम्भ भएको छ। मैले लैजान खोजेको कुरा त्यहाँनिर हो। 2029 साल मङ्सिर 23 गते, होइन, 2029 साल मङ्सिर 23 गते उद्रकान्त राजवंशी मारिए। उनलाई कसैले रुद्रकान्त पनि भन्ने गर्छन्। सो घटनामा, झापाको त्यो घटनामा जीवन कुमार मगर, हर्कबहादुर खड्का, दिगेन्द्र राजवंशी, गेटला राजवंशी, रामदुलार चौधरी, मुलम राजवंशी, टङ्कप्रसाद चौधरी, प्रेमप्रसाद उप्रेती र धर्मप्रसाद घिमिरे र खड्गप्रसाद केपी ओली, भोगेन्द्र राजवंशी, मोहनप्रसाद उप्रेती, काले भन्ने भीमबहादुर खड्का, हेमबहादुर खड्का, फतरा सतार, हरिकृष्ण थारू, खड्गप्रसाद थापा र लङ्गडा भन्ने गणेशबहादुर खड्कालाई कैद र जरिवाना चाहिँ सुनाइयो। किनभने उनीहरूले जो मान्छे मारेका थिए, कर्णबहादुर गौतमलाई मारेपछि उनीहरूले जुन 2029 साल वैशाख 26 गते शनिश्चरीमा उनीहरूले बुटन चौधरीको हत्या गरे, त्यो हत्या सँगसँगैको अभियोगमा केपी ओली सहितका मैले जो नाम लिएँ यी मानिसहरूलाई ज्यानमारा अभियोगमा कैद र जरिवाना तोकिएको थियो। इतिहास, अहिलेका प्रधानमन्त्री केपी ओलीको इतिहास झापाको यो घटनाबाट प्रारम्भ हुन्छ। 2029 साल असार 27 गते विष्णु प्रसाद विमली र ईश्वरी प्रसाद चुडालको हत्या फेरि झापामा भयो र सो घटनामा नेत्रप्रसाद घिमिरे, नरेश खरेल, हर्कबहादुर खड्का, कृष्णप्रसाद सेडाई, दिल्ली प्रसाद शिवाकोटी, मिस्त्री साइलो भन्ने टङ्कप्रसाद घिमिरे, ईश्वरी प्रसाद सङ्ग्रौला, नारायण प्रसाद तिवारी, गङ्गा प्रसाद उप्रेती र लोकनाथ ओलीलाई अदालतले कैद सजाय गर्ने फैसला गर्यो। हैन, उनीहरूले जब विष्णुप्रसाद विमली र ईश्वरी प्रसाद चुडालको हत्या गरे त्यो हत्याको अभियोगमा यिनीहरूलाई कैद सजाय गर्यो। त्यसैले यी के हुन् भन्दा ज्यानमाराहरू हुन्, तर यिनले एउटा राजनीतिक रङ्ग मात्रै दिएका हुन्। वास्तविक रूपमा यो कहिलेकाहीँ केशरबहादुर विष्टजीले भन्नुहुन्छ नि, यी ज्यान मारेर जेल बसेका अपराधीहरू अब यी राजनीतिक रङ दिएर आए, फरक त्यति मात्रै हो। यो पञ्चायतको कमजोरी हो। यस प्रकारका अपराधीहरूलाई राजनीतिक रङ दिएर कैद माफी दिँदै अनि पञ्चायतले के गर्यो भने यस प्रकारका अपराधीहरूलाई कैद माफी दिँदै गुप्तचर बनाउन लाग्यो उसले, हैन। पञ्चायतले यस प्रकारका मान्छेहरूलाई गुप्तचर बनाउन थाल्यो र गुप्तचर बनिसकेपछि उनीहरूलाई उठाउने काम पञ्चायतकालदेखि गरियो। र अहिलेको यो सङ्गठनात्मक जुन संरचना छ नेपालका वामपन्थीहरूको, त्यो सङ्गठनात्मक संरचना त्यही हो। एकातर्फ पद्मरत्न तुलाधर, अब द्रोणप्रसाद आचार्य, जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासी लगायत देशभरि जनपक्षीय उम्मेद्वार भनेर क्रिस्चियन मिसनरीका त्यति बेलाका मालेसँग आबद्धहरूलाई राष्ट्रिय पञ्चायतको चुनाव लड्न दिइयो। त्यसमध्ये पाँच तपाईँको चाहिँ के भन्दा पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, झापाका द्रोणप्रसाद आचार्य, चितवनबाट जागृत प्रसाद भेटवाल, कास्कीबाट सोमनाथ प्यासीले त पञ्चायतको राष्ट्रिय पञ्चायतमै प्रतिनिधित्व गरेका थिए, हैन। यसरी यो कथित यो एमाले माले भन्ने सङ्गठनको प्रारम्भ यसरी भयो। तथापि त्यहाँ मोहनचन्द्रजीको त क्रान्तिप्रति नै निष्ठा हो, किनभने उहाँको अहिले पनि उहाँ त्यो कुरामा प्रतिबद्ध हुनुहुन्छ। जस्तो सिपीजी अलिकति नेसनलिस्ट हो, हैन। अब वामदेवजीहरू मदनजीहरू फेरि यो झापा आन्दोलनसँग जोडिनु भएको छैन। जस्तो मदन भण्डारी, वामदेव गौतम, जीवराज आश्रित र मोदनाथ प्रसिद्ध भनेको मुक्ति मोर्चाबाट मालेमा सहभागी हुनुभएको। यो हत्याकाण्डसँग उहाँहरूको काहीँ पनि संलग्नता देखिँदैन। त्यसैले केपी ओलीको पृष्ठभूमि यो हो। त्यसैले केपी ओलीको के भन्दा उयो मदन भण्डारीको फोटो केपी ओलीलाई बोक्न बाध्य भएर बोकेको हो। वास्तवमा माधव र ओली दुवै के हुन् भन्दा मदन भण्डारी विरोधी हुन्। यो कुरा आम एमालेहरूले कसरी बुझेका छन्, मैले यो इतिहास ल्याउनुको कारण यो हो। र जो 2029 असार 27 गते विष्णु विमली र ईश्वरी प्रसाद चुडालको झापामा हत्या भयो, यस मुद्दामा राधाकृष्ण मैनाली र राधाकृष्ण घिमिरेले सफाई पाए, हैन। यसमा उनीहरू सामेल नरहेको भनेर उनीहरूले चाहिँ सफाई पाए र फरार रहेका मङ्गल सुनुवार, उमानाथ सेडाई, तिलविक्रम ढकाल, शिवप्रसाद शिवकोटी, पुण्य निरौला र पुण्यप्रसाद उप्रेतीले सम्पत्ति बेचबिखन गर्न नपाउने गरी उनीहरूलाई चाहिँ के भन्दा रोका गरियो। त्यसपछि रिद्धिमानन्द वज्राचार्य र त्रिलोक प्रताप राणाको विशेष अदालतको निर्णय, हैन, त्यसबेला झापाबाट प्रकाशित हुने एउटा पत्रिकामा प्रकाशित भयो। त्यो अहिले पनि त्यो पत्रिका पाउन सकिन्छ। तपाईँले मदन पुरस्कार पुस्तकालयको र तपाईँले चाहिँ के भन्दा प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घको नजिकै छ, प्रेस काउन्सिलमा जानु हो भने ती प्राप्त गर्न चाहिँ सकिन्छ ती डकुमेन्टहरू। त्यसैले यसरी हेर्दा ओलीको उदय भनेको एउटा क्रूर अपराधिक पृष्ठभूमिबाट उदय भएको छ। तपाईँको मैले यो पृष्ठभूमि बताउनु खोजेको कारण यो हो, एउटा आपराधिक पृष्ठभूमिबाट उनको इतिहास प्रारम्भ भएको छ र त्यस्तो पृष्ठभूमिबाट प्रारम्भ भएका व्यक्ति जब शक्ति र सत्ताको केन्द्रमा पुग्छन्, अब ती कस्ता हुन्छन् भन्ने कुरा 60 लाख यहुदीहरूलाई नरसंहार गरेका हिटलरको इतिहास पनि हामीले पढेकै छौँ र अरू धेरैको इतिहास हामीले पढेका। त्यसैले यो भिम रावलमाथि भएको कारवाही अस्वाभाविक होइन, किनभने अब होली वाइनको नशा लागेका माधव कुमार नेपालजी र केपी ओलीजी, किनभने उहाँहरूलाई 2076 सालपछि होली वाइनको नशा लागेको छ। त्यो होली वाइनको प्रतिरोध गरेका व्यक्ति, नेतृत्व र समूहहरू उहाँहरूलाई पाच्य नहुनु अस्वाभाविक होइन। किनभने यो नशो कहाँ जोडिन्छ भने भिम रावललाई टिकट नदिने केपी ओलीले कमल थापालाई सूर्य चिन्ह दिएर चुनाव लडाउनु भएको छ। कोमल ओलीलाई एमाले पार्टीबाटै उहाँले पराजय हुनुभयो एउटा कुरा भयो, एमाले पार्टीबाटै निर्वाचनमा लडाउनु भएको छ भने राजेन्द्र लिङ्गदेनलाई झापामा एमालेको भोट हाल्न सर्कुलर जारी गर्नुभएको छ र राजेन्द्र लिङ्गदेनले उनलाई जिताउनको निमित्त सर्कुलर जारी गरेका छन्, कमल थापाले सर्कुलर जारी गरेका छन्। भने यिनको नसो कुन ठाउँमा छ भन्ने कुरा अब योभन्दा बढी बुझ्ने मान्छेहरूलाई धेरै टिप्पणी गर्नु पर्दैन। तर अब अहिले कस्ता कार्यकर्ता एमालेमा छन् भने जस्तो ओलीका वरिपरि, अब ओलीको वरिपरि भिम रावल, सिपी, अब यो लेभलको वामदेव गौतम लेभलका कार्यकर्ता नेताहरू अब ओलीलाई पाच्य हुने कुरै भएन। मेरै कतिपय साथीहरू छन्, अब ओलीलाई पाच्य हुने त्यस्तै खालका छतेउरा केटाहरू, जस्तो दयालबहादुर शाही, सूर्य थापा, विष्णु रिजाल, अब गोकुल बास्कोटा। मैले दृष्टिमा लेख्थेँ 63-64तिर, गोकुल बास्कोटा आइराख्नुहुन्थ्यो त्यहाँ, उहाँ पहिला दृष्टिको कार्यकारी सम्पादक पनि होइन। मैले 3-4 वर्ष शम्भुजीले सम्पादन गरेको पत्रिकामा मैले लेखेँ। मैले धेरै एमालेका साथीहरूलाई दृष्टिमा लेख्दाखेरि चिन्ने मौका पाएँ र उहाँहरूको स्तर लेभल कस्तो छ भन्ने कुरा मैले दृष्टि साप्ताहिकमा 3-4 वर्ष लेख्दाखेरि मैले महसुस गरेको छु। किनभने ओलीका अगाडि त्यस्तै दुई पैसेहरू नै उपयुक्त हुन्छ, जस्तो दयालबहादुर शाहीजी जस्ता होइन, विष्णु रिजालजी जस्ताहरू, सूर्य थापाजी जस्ताहरू। किनभने मैले यो खालका मान्छेहरूको स्तर मैले दृष्टिमा लेख्दाखेरि देखेको छु। त्यसकारण त्यहाँ भिम रावलजी जतिको मान्छे त्यहाँ अटाउने कुरै हुँदैन थियो। त्यसकारण भिम रावलको निष्कासन नौलो कुरा होइन। मैले यो इतिहास अब किन ल्याएको भन्दाखेरि अहिलेका नयाँ पुस्तालाई यो इतिहास थाहा छैन। अब बाबा भनेका छन् होइन, कमरेड कमरेड भनेका छन्। किनभने म आफै के भन्दा अब 30-31 अब 30 सालको पेरिफेरीमा जन्मेको मान्छे, मैले यो आज तपाईँहरूलाई यो इतिहास खोजेर 30 सालभन्दा म जन्मनुभन्दा पहिलाको इतिहास बताउँदैछु यो भिडियो मार्फत। अब त्यसकारण अब अहिलेका नयाँ युवा भएका एमालेहरूलाई त यो इतिहास त थाहा छैन र यो नयाँ पुस्ताले बुझ्न जरुरी छ। यसै गरी 2029 साल पुस 10 गते जो धर्मप्रसाद ढकालको हत्यासँग जोडेर केपी ओली चर्चामा बेला बेलामा यो हत्यासँग उहाँलाई जोडेर चर्चामा उहाँ रहिरहनु भएको छ। 2029 साल पुस 10 गते राष्ट्रिय पञ्चायतका तत्कालीन सांसद, त्यति बेलाको राष्ट्रिय पञ्चायतका सांसद धर्मप्रसाद ढकालको उनकै घर हात्तीकिला शनिश्चरे गाउँमा हत्या भयो। इलामको नामसालिङबाट बसाइ सरेर झापामा प्रशस्त जग्गा जमिन जोडेका ढकाल एउटा उद्योगपति हुनुहुन्थ्यो र ढकाल र उहाँका माइला छोरा ज्ञानेन्द्र एकै दिन मारिएका थिए। यो हत्यासँग केपी ओलीलाई जोडिनु भएको छ र चर्चा परिचर्चा जो चलिरहन्छ धर्मप्रसाद ढकालको बारेमा, इतिहास यो हो। ढकाल मारिएपछि घटनाको सूक्ष्म र वस्तुपरक अनुसन्धानले नयाँ मोड लियो। किनभने अब ढकाल एउटा राष्ट्रिय पञ्चायतको सदस्य पनि हुनुहुन्थ्यो, पूर्व सदस्य पनि हुनुहुन्थ्यो।
त्यसले अलि बढी चर्चा पायो र राजधानीका उच्चपदस्थ व्यक्तिहरूसँग पनि उहाँ राष्ट्रिय पञ्चायतको सदस्य भइसकेको हुनाले ढकालको राम्रो सम्पर्क थियो र उहाँको हत्याको खबर जताततै फैलियो र यसले एउटा राज्य आतङ्क सिर्जना गर्यो। यस काण्डमा, धर्मप्रसाद ढकालको हत्याकाण्डमा खड्गप्रसाद ओली, मनकुमार तामाङ, अमरबहादुर कार्की, अमरबहादुर अधिकारी, भोगेन्द्र राजवंशी, छबिल भनिने छबिलाल राजवंशी, मनकुमार गौतम साधुको भेषमा पक्राउ परेका थिए। राधाकृष्ण मैनाली, भूषा धिमाल, दधिराम उप्रेती, लाखबहादुर तामाङ, फतरा सताल, लीलादेवी कट्टेल, श्यामदास रेग्मी, ताराबहादुर कालाखेती र रत्नबहादुर कार्कीका साथै मुख्य योजनाकार को रूपमा उहाँहरूलाई अदालतले कैद र जरिवानाको फैसला सुनाएको थियो। त्यसैले केपी ओलीको जेल सजाय कहिलेकाहीँ केशरबहादुरजीले भन्नुहुन्छ, उहाँले बडा मिठो गरी भन्नुहुन्छ होइन, यो 14 वर्ष जेल गरे त झापामा चाहिँ के भन्दा मान्छे मारेर जेल पस्या हो, यो के को चाहिँ राजनीतिक बन्दी हुने भन्नुहुन्छ कहिलेकाहीँ। यो मेरो भनाइ होइन, राष्ट्रिय जनशक्ति पार्टीका राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टको भनाइ हो, यो अर्जुन गेवालीको भनाइ होइन। त्यसैले यो इतिहास, यो रक्तरञ्जित इतिहास हो केपी ओलीको, तर मदन भण्डारीको यो इतिहास होइन। मदन भण्डारी मुक्ति मोर्चाबाट विद्रोह गरेर उहाँ पुष्पलालको अति भारतप्रस्थ चिन्तन र विशेष गरेर पुष्पलालले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्ने बनारस र दिल्लीमा बस्ने भारतीय मार्क्सवादी पार्टीको संरक्षणमा, इन्डियन इन्टेलिजेन्सको संरक्षणमा बस्ने र त्यो आवरणमा चीनको जासुसी गर्ने र त्यो सूचना भारतको इन्टेलिजेन्स एजेन्सीलाई दिने, यो पुष्पलालका गतिविधि र पुष्पलालका कार्यकर्ताहरूको यो गतिविधि थाहा पाइसकेपछि पुष्पलालबाट मदन भण्डारी र नारायणमान बिजुक्छेहरूले विद्रोह गरे। अब यसलाई पुष्पलालवालाहरूले के भन्छन् भने, पुष्पलालवालाहरूले फेरि यी सबैलाई पश्चिमा भन्छन्। हेर्नुहोस्, अब के भन्दा पुष्पलाल आफै पश्चिमासँग हो। आफै पश्चिमासँग पुष्पलाल किन हो भने अब यो इतिहास बुझ्न जरुरी छ। यहाँ पुष्पलाल पुष्पलाल गराएका छन्, पुष्पलालको वास्तविक इतिहास पनि तपाईँहरूले बुझ्न किन जरुरी छ भने नयाँ पुस्ताले पुष्पलाल एउटा एजेन्ट हो अनि एउटा गुप्तचर किन हो भने 15 सालमा काङ्ग्रेसको दुई तिहाई बहुमत थियो, दुई तिहाई बहुमत थियो, कम्युनिस्ट पार्टीको 4 सिट मात्रै थियो 15 सालको संसदमा। गोर्खा परिषदको मलाई लाग्छ 19 सिट कति थियो 178 सिटमा। अब बीपीको अति पश्चिमाकरणका कारण राजा महेन्द्रले, अब बीपीले देश चाहिँ के भन्दा धान्ने भएन, जेलेन्स्की जस्तो भयो भने त देश रहने भएन, त्यो सत्ता लिनुभयो। लिइसकेपछि दरभङ्गामा एउटा बैठक बस्यो कम्युनिस्ट पार्टीको। त्यति बेला कम्युनिस्ट पार्टी टुक्रा टुक्रा थिएन र त्यहाँ तिनवटा विचार प्रस्तुत भए। केशरजङ रायमाझीको प्रजातन्त्र पुनर्स्थापना, मोहन विक्रमको संविधान सभा र पुष्पलालको उही संसद पुनर्स्थापना। जस्तो उही संसद पुनर्स्थापना हुँदा त काङ्ग्रेस स्थापित हुने हो दुई तिहाई, र काङ्ग्रेस भनेको कम्युनिस्टको विरुद्ध इन्टरनेसनल सोसलिस्टसँग जोडिएको थियो। त्यति बेला संसारमा दुईटै शक्ति थिए। कम्युनिस्ट शक्तिको नेतृत्व सोभियत सङ्घले गरेको थियो होइन, जो लेनिनले अक्टोबर क्रान्ति गरेर राज्य सत्ता स्थापना गर्नुभएको थियो भने इन्टरनेसनल सोसलिस्टको नेतृत्व अमेरिकाले गरेको थियो, अमेरिका बेलायतले गरेका थिए भने असंलग्न राष्ट्रको नेतृत्व कम्युनिस्ट मुलुक चीनले गरेको थियो। तर तपाईँको पुष्पलाल एकातर्फ काङ्ग्रेससँग संयुक्त आन्दोलन, काङ्ग्रेस भनेको इन्टरनेसनल सोसलिस्टको तपाईँको के भन्दा सदस्य थियो र बीपी त अब इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै भइसक्नु भएको भयो। हेर्नुहोस्, र त्यो संसद पुनर्स्थापना गर्ने एजेन्डा पुष्पलालले बोकेका थिए। त्यसकारण पुष्पलालले काम चाहिँ के भन्दा इन्डियन र सिआइएको गर्ने, इन्टरनेसनल सोसलिस्ट र इन्डियन इन्टेलिजेन्सको काम गर्ने नारा मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा दिने होइन। यो कुरा पुष्पलालको यो कुरा बुझिसकेपछि नारायणमान बिजुक्छे, मदन भण्डारीहरूले विद्रोह गर्नुभएको थियो। नारायणमान बिजुक्छेले नेमकिपा गठन गर्नुभयो, मदन भण्डारीले 33 सालमा मुक्ति मोर्चा गठन गरेर मालेमा समाहित भएर मदन भण्डारी आउनु। त्यसकारण मदन भण्डारीसँग केपी ओलीको कुनै पनि साइनो छैन।
त्यसकारण मदन भण्डारीले सङ्घर्ष गरेर जो टनकपुर राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध मदन भण्डारीले जो सङ्घर्ष गर्नुभयो त्यसलाई 1 खरब 20 अरब महाकालीबाट आम्दानी हुन्छ भनेर महाकाली प्याकेजको रूपमा, होइन, मैले अघि पनि भने, धेरै पटक भनेको छु, एमालेलाई जस्तो एमालेमा महाकाली सन्धिका पक्ष र विपक्षमा धेरै ठुलो सङ्घर्ष भयो। अब एमालेमा बहुमत पुग्नेवाला त थिएन। त्यसपछि वैकल्पिक केन्द्रीय सदस्य 1 नम्बरमा भएको हिरण्यलाल श्रेष्ठलाई मतदान गर्न नदिएर 5 नम्बरको अहिलेको सभामुखलाई मतदान गराएर राष्ट्रघाती महाकाली सन्धि पारित गराउने पात्र हुन् ओली। त्यसकारण मदन भण्डारीको देशभक्तिपूर्ण धारालाई त ओलीले 53 सालको महाकालीमै खोलामा बगाइसकेका छन्। त्यसकारण यो मदन भण्डारीको अहिले के हो भन्दा उनले एउटा फोटो मात्रै बेचेको, यो आम अब एमालेका नेता कार्यकर्ताहरूले कसरी बुझ्नु भएको छ अब यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यस्तो पृष्ठभूमिबाट आउनुभएका केपी ओलीले भीम रावललाई निष्कासन गर्नु नयाँ कुरा चाहिँ होइन। यसको अर्थ केपी ओलीभन्दा माधव नेपाल राम्रो चाहिँ होइन है, फेरि यो कुरा चाहिँ बुझिराख्नु होला। तर महाकाली सन्धिमा भीम रावल पनि सहभागी हुनुहुन्छ। यो इतिहास पनि किन भन्दा हामीले बिर्सनु हुँदैन। कति सम्झनु भएको छ तपाईँहरूले, महाकाली सन्धि गर्ने उसमा माधव नेपाल र ओलीसँगै हुनुहुन्छ भीम रावल, होइन। यो इतिहासको यो कुरा पनि नयाँ पुस्ताले बुझ्न जरुरी छ। अब त्यसैले मैले यो किन यो इतिहास मैले ल्याएँ भने नयाँ पुस्ताहरूलाई यस प्रकारको इतिहास अहिले पढाइँदैन र यो इतिहास पनि थाहा छैन, उनीहरूलाई एकदम झोले बनाइएको छ, होइन। जस्तो अहिले त के भन्दा अब काङ्ग्रेसलाई भाउजू पार्टी, एमालेलाई माओवादी केन्द्रलाई छोरी पार्टी र एमालेलाई बा पार्टी भन्छ। किन भन्दा विचारको बहस छैन। जब विचारको बहस नभइसकेपछि त यस खालको इतिहासको ज्ञान नयाँ पुस्तालाई छैन। त्यसकारण नयाँ पुस्ताले इतिहासलाई तथ्यमा बुझ्न जरुरी छ। अब यो दुई तिनवटा छ, जस्तो झापामा जो हिंसासँग केपी ओली जोडिए, जो हत्याकाण्डसँग केपी ओली जोडिए, त्यो झापाको त्यो हिंसा र भारतीय इन्टेलिजेन्स एजेन्सी र युरोपियन चर्च मिसनबाट संरक्षित नेपालको माओवादी विद्रोहको कथा, हैन, यसको नसो पनि के भन्दा रहस्यमय छ, हैन। जस्तो इन्डियन इन्टरभेन्सन इन श्रीलङ्का भन्ने एउटा पुस्तक छ, त्यसमा श्रीलङ्काका लेखक प्रोफेसर रोहण गुणरत्नले दक्षिण एसियाका उग्र विद्रोह र राजनीतिक उथलपुथल दिल्लीको लोधी रोड स्थित गुप्तचर संस्था र त्यसका डिजाइनरहरूले सल्लाह गरेको भनेर उनले चाहिँ नि सल्लाह गरेर चलाउने गरेका छन् भनेर उनले उल्लेख गरेका छन्। जस्तो श्रीलङ्कामा लिट्टे, होइन, जस्तो त्यो कसरी चलाइएको थियो भने जस्तो दिल्लीमा बनारसमा बीपी र पुष्पलाल, गोरखपुरमा मोहन विक्रम, दिल्लीमा प्रचण्ड बाबुराम, हिमाचलमा दलाई लामा र चेन्नईमा प्रभाकरण, यी हिंसाहरू सिआइएको योजनामा डिप स्टेट मिसन अन्तर्गत रले चलाएको थियो र यस प्रकारको धन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीले दक्षिण एसियाका साना राष्ट्रहरूमा सीमापार आतङ्कवाद सिर्जना गर्नका निमित्त चलाइरहेको छ भनेर यो कुरा प्राध्यापक रोहण गुणरत्नले इन्डियन इन्टरभेन्सन इन श्रीलङ्का भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसैले यो ओलीले भीम रावललाई गरेको कारबाही, अब यसलाई हामीले ओलीको इतिहासदेखिको उहाँको पृष्ठभूमि, उहाँको चरित्र र उहाँले गर्दै आएका गतिविधि, त्यसको एउटा निरन्तरता हो। र विशेष गरेर जब 76 सालको काठमाडौँमा भएको होली वाइन प्रोग्रामको भीम रावलजीले भण्डाफोर गरिदिनु भयो, त्यसपछि ओली भीम रावलजीसँग अलि आक्रामक भएको चाहिँ देखिन्छ। त्यसकारण भीम रावलजीको विकल्प माधव नेपाल होइन। माधव नेपाल पनि होली वाइनको एउटा अंश नै हो। माओवादी हिंसा भनेको पनि रले चलाएको र क्रिस्चियन मिसनरीले चलाएको एउटा हिंसा हो। मैले यहाँनिर भीम रावलजीलाई कहाँनिर भनेको भने तपाईँले जुन रूपमा जुन युनिफिकेसन चर्चको भण्डाफोर ओली र माधव नेपालले होली वाइन कार्यक्रम गर्न लागेपछि गर्नुभयो, पार्टीमा त पेश गर्नुभयो, तपाईँले पेश गरेको त्यसको संक्षिप्त हो मैले नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा परिशिष्टाङ्कमा पनि राखेको छु। त्यसकारण तपाईँको केन्द्र अब माओवादी या माधव नेपाल हुन सक्दैन, होइन, हुन सक्दैन। र अब तपाईँले निभाउने भूमिका भनेको बाहिर बसेर ओलीलाई विस्थापन गरेर ओलीको विकल्पमा एमाले भित्र को हुन्छ त्यो भूमिका तपाईँहरूले निभाउनुपर्छ। त्यो चाहे वामदेवजीको हकमा होस् अथवा भीम रावलजीहरूको हकमा होस्, होइन। अब तपाईँहरू अब यो सकिसकेको ओलीसँग, त्यसकारण सायद त्यसैले होला, किनभने ओलीसँग 2 घन्टा भेट भइसकेपछि जो कारबाही भएको छ, सायद ओलीले अब केही कुरा राखे होलान् भीम रावललाई, त्यो कुरा भीम रावलले स्वीकार्नु भएन। किन स्वीकार्नु भएन? सकिसक्या ओलीलाई किन बोक्नु पर्यो? अनि भीम रावलजीले पनि राजनीति त बुझ्नुहुन्छ नि, पश्चिमको तपाईँको के भन्दा रावल छेत्रीको छोरो हो, चलाखै हो उहाँ पनि, होइन, उहाँ पनि चलाखै हुनुहुन्छ। अब पश्चिमको छेत्रीको छोरो पूर्वको गिरीकी छोरी बिहा गर्नुभएको छ, होइन। अब नातापाता खोज्दै जाने हो भने उहाँको प्रदीप गिरीहरू अब त्यहाँसम्म जोडिन्छ। यता तपाईँको के भन्दा ससुरालीतिरबाट हेर्ने हो भने राजनीति के भन्दा भीम रावल राजनीतिमा कमजोर पात्र चाहिँ होइन। त्यसैले यो एमालेका बाबा भन्नेहरूले के हेक्का राख्नु जरुरी छ भने तिम्रा पार्टीहरू, होइन, यो बाबा राख्ने भन्नेहरूले चाहिँ हेक्का राख, तिम्रा सङ्गठन, होइन, तिम्रा पार्टी, तिम्रो सङ्गठन किर्तिपुरको अहिलेको स्थानीय उपनिर्वाचनले नै देखाइदिइसकेको छ, होइन। त्यसकारण यो शङ्कर पोखरेल मार्काका यो पात्रहरूले बुझ्दा हुन्छ, होइन। किनभने अहिले त चुनाव हारेर आएको शङ्कर पोखरेल अब आजीवन चुनाव जित्छन्, जीवनमा कल्पनै नगरे हुन्छ, होइन। त्यति सजिलो छैन, त्यति सजिलो छैन। र यो युग त हिजोको जस्तो पार्टीको सर्कुलर पठाएर अब फलानु घरमा फलानु मेरो पार्टीको सदस्य छ, सबैका भोट आउँछन् भनेर काउन्ट गर्ने युग होइन, होइन। मैले भनेका ठाउँमा मेरा छोराछोरीले दिँदैनन्, उनीहरूले चाहिँ के भन्दा देखाएका छन् सबै, होइन। यो त्यस्तो युग होइन, होइन। त्यसैले रावलजीको पार्टीबाटको कारवाहीलाई अब किनभने यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले एउटा अन्तर्वार्तामै सार्वजनिक गर्नुभएको छ भीम रावल र ओलीजी बीच 2 घन्टा कुराकानी भएको भनेर। सायद त्यो कुराकानी पछि अब केपी ओलीलाई लागे हुँदो भीम रावल लम्पसार पर्न आओस् भन्ने, होइन। अब एउटा राम्रो पारिवारिक पृष्ठभूमिबाट आएको मान्छे केपी ओली जस्तो अब अत्यन्त तल्लो स्तरबाट आएर तल्लो स्तरको राजनीति गरेका मान्छे त भीम रावल त होइन। किनभने भीम रावल त एउटा लेभल हो, एउटा पढे लेखेको अलिकति सुझबुझ भएका पनि हुन्। किनभने केपी ओली जस्तो निम्न स्तरको निम्न चिन्तन भएको लिडरसिप त भीम रावल होइन। त्यसले उनी ओलीसँग झुकेनन्, होइन। भीम रावलजीको कुरा यो हो। त्यसैले इतिहासलाई यसरी बुझ्न जरुरी छ, होइन। मैले यो झापा आन्दोलनको इतिहास तपाईँहरूलाई किन ल्याएँ भने जस्तो ओलीजीको पृष्ठभूमि कस्तो पृष्ठभूमि हो, होइन, त्यसले एउटा अपराधिक पृष्ठभूमिबाट आएका पात्रहरूले त्यसको ऊ जतिसुकै सार्वजनिक जीवनको महत्त्वमा र ऊ जतिसुकै माथि पुगे पनि उसको चिन्तन भनेको त्यो घेरा र धाराबाट बाहिर जान सक्दैन, हैन। त्यसैले जो एमाले अध्यक्ष ओलीजीले रावलजीलाई कारवाही गर्नुभयो, यो कारवाहीलाई हामीले यहाँ मान्छेहरूले धेरैले अस्वाभाविक भन्छन्, यो अस्वाभाविक होइन।
अस्वाभाविक होइन। अब रावलजीले बुझ्नु के छ भने तपाईँको विकल्प फेरि त्यो होली वाइनको अर्को माधव नेपाल चाहिँ होइन। आमाको क्रिया नगरिकन दरबारमा निवेदन दिन जाने अनि बाहिर चर्का कुरा गर्ने होइन। अब त्यो पात्र फेर त्यो प्लेटफर्म फेर तपाईँको उपयुक्त प्लेटफर्म चाहिँ होइन। त्यो तपाईँको पनि उपयुक्त प्लेटफर्म होइन, त्यो वामदेवजीको पनि उपयुक्त प्लेटफर्म होइन। त्यसकारण तपाईँहरूले नयाँ सिराबाट होइन, नयाँ सिराबाट तपाईँहरू अलिकति क्रियाशील भएर जानुभयो र अहिलेको नयाँ पुस्ताको स्वतन्त्र मासलाई, देशभक्तिपूर्ण लेफ्ट धारालाई तपाईँहरूले एकीकृत गर्न सक्नुभयो भने त्यसले एमालेबाट ओलीलाई मिल्काउनेछ र एमालेमा नयाँ नेतृत्व आयो भने त्यसले फेरि तपाईँको के भन्दा देशभक्तिपूर्ण धाराको वामपन्थी एकीकरण गराउनेछ। इन्डो पश्चिमा धाराको वामपन्थी एकीकरण होइन, देशभक्तिपूर्ण धाराको वामपन्थी एकीकरण गराउन मद्दत गर्नेछ। किनभने एउटै माघले जाडो त जाँदैन, फेरि माघ त अर्को पनि आउँछ। त्यसले भीम रावलजीले यो कोणबाट सोच्न चाहिँ जरुरी छ होइन। किनभने अब जुन रूपमा अब उहाँ अहिले पार्टीबाट बहिर्गमित हुनुभयो, अब ओलीजीलाई के लागेको थियो भने अब एमालेको टिकट खोसिसकेपछि अब मसँग आत्मसमर्पण गर्न आउँछन् भन्ने लागेको थियो भीम रावलजी। अब भीम रावलजी जानु भएन आत्मसमर्पण गर्न, उहाँले आफ्ना फरक मतहरू उहाँले राखिराख्नुभयो। जस्तो एमालेको महाधिवेशनमा पनि उहाँलाई उपाध्यक्ष बनाउने तर अध्यक्षमा चुनाव नलड्नुहोस् भन्नुभएको थियो उहाँले, उहाँ चुनाव लड्नुभयो अध्यक्षमा। अब त्यसले गर्दा उहाँले आफ्नो अन्तरसङ्घर्ष भीम रावलजीले त्यत्तिकै चाहिँ चलाउनु भएको छैन। अब यो अहिलेका ठेउकाहरूले के बुझेका छन् भन्दा पार्टी सङ्गठन या वा होइन, यहाँ पार्टी कसरी बनेका छन्, पार्टीका सङ्गठन कसरी बनेका छन्, अब त्यो फरक पाटो हो। त्यसले नयाँ किसिमले, किनभने मैले वामदेवजी र भीम रावल जो बाहिर रहनुभयो, तपाईँहरूले अलिकति सङ्गठित रूपमा योजनाबद्ध सिस्टमेटिक तरिकाले, किनभने सङ्गठन तपाईँहरू सङ्गठनबाट आएको, वामदेवजी पनि सङ्गठनबाट आएको, भीम रावल पनि सङ्गठनबाट आएको होइन। अब केपी ओली त सङ्गठनबाट आएको मान्छे त होइन। झापामा मैले अघि नै इतिहास बताएँ, झापामा मान्छे मारेपछि त्यो अपराध अभियोगमा जेल परे, जेल परेपछि षड्यन्त्रपूर्वक 50 सालमा मदन भण्डारीको हत्या गरियो र मदन भण्डारीको हत्यापछि सबैभन्दा बढी बेनिफिट लिने केपी ओली र माधव नेपालजीहरू हुनुहुन्छ। यसबाट बुझ्नुहोस् उहाँ त्यो विरासतबाट आउनुभयो होइन, त्यो विरासतबाट आउनुभयो। त्यसकारण सङ्गठनात्मक संरचनामा ओलीको पकड चाहिँ छैन होइन। अब सङ्गठनात्मक संरचनामा तपाईँहरूको पकड छ, त्यसले तपाईँहरूले अलिकति सिस्टमेटिक तरिकाले पार्टी संरचना जो तपाईँहरूले हिजो निर्माण गर्नुभएको थियो त्यो संरचनालाई चलायमान बनाएर केपी ओलीलाई एमालेबाट फ्याँक्ने वातावरण पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ महाधिवेशनमा। त्यो वातावरण तपाईँको बन्यो भने त्यसले इन्डो पश्चिमा घेराभन्दा बाहिरको वामपन्थी समीकरणको एउटा वातावरण पनि निर्माण गर्छ। त्यसकारण भीम रावलजीको बहिर्गमनलाई अथवा अहिले जो अब केपी ओलीले कारवाही गरे त्यो कारवाहीलाई भीम रावलजीको राजनीति सकिएको होइन, भीम रावलजीको राजनीति नयाँ सिराबाट प्रारम्भ हुने अवस्था आएको छ होइन। अब यसमा उहाँ अब कसरी अगाडि बढ्नुहुन्छ त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। त्यसैले राजनीति नयाँ सिराबाट प्रारम्भ हुन पनि सक्छ, किनभने अब एउटा पत्रकारिताको पृष्ठभूमिबाट आएका रवि लामिछाने त अहिलेको पार्लियामेन्टको उनको पार्टी चौथो शक्ति भयो, तथापि उनले अलिकति ढङ्ग नपुर्याएको हुनाले अब अहिले उनी सबैको टार्गेटमा परे। अब चौथो फोर्थ एउटा चौथो शक्तिको रूपमा त ऊ आयो नि होइन, आयो।
भनेपछि उहाँहरूले अलिकति ढङ्ग पुर्याएर जाने हो भने उहाँहरू माओवादीभन्दा ठुलो शक्तिको रूपमा आउन पनि सक्नुहुन्छ, हैन। तर अब अहिले नै उहाँहरू बदनाम भइसकेको माओवादीसँग अथवा बदनाम भइसकेका माधव नेपालसँग जोडिएर जाँदा त्यसले उहाँहरूको व्यक्तित्व र उहाँहरूको शक्तिलाई क्षय गराउनेछ। यो कुरा भीमरावलजी र वामदेवजी दुइटैले बुझ्न जरुरी छ। मैले अहिले हल्ला हल्ला के सुनेको थिएँ भने वामदेवजी माधव नेपालको पार्टीमा जाँदै हुनुहुन्छ भन्ने चाहिँ हल्ला खल्ला यो धेरै चाहिँ बाहिर आएको छ। यो गल्ती वामदेवजीले नगर्नु होला, होइन, तपाईँले यो गल्ती नगर्नु होला। अब माधव नेपाल तपाईँहरूले नचिनेको मानिस होइन। माधव नेपाल जस्तो पात्र बोक्न तपाईँहरू जानुभयो भने तपाईँहरूको समाप्ति हो, होइन। यो भीमरावलजीको पनि समाप्ति हो, वामदेवजीको पनि समाप्ति हो, होइन। तपाईँहरू बरु बाहिरै रहेर भूमिका निभाउँदा हुन्छ, किनभने राजनीति भनेको कुनै एउटा सङ्गठनमा रहेर झोला बोक्नु मात्रै होइन। कहिलेकाहीँ शक्ति के हुन्छ भने घेराभन्दा बाहिर पनि शक्ति हुन्छ। यो कुरा बुझेर वामदेव र भीमरावलजीहरू एक ठाउँमा रहेर, होइन, तपाईँहरूले बरु सिपी मेनालीलाई बोक्दा तपाईँहरूको क्षय हुँदैन, व्यक्तित्व क्षय हुँदैन। किनभने नेतृत्वको व्यक्तित्व क्षय भयो भने त्यो सकियो। जस्तो किनभने एमालेको अब ओलीजीबाट एमाले चल्दैन, यसमा क्लियर हुन्छ। ओलीजीको व्यक्तित्व क्षय भइसकेको छ, होइन। किनभने जनतामा तपाईँको झन् के भन्दा ग्रास रुटमा त्यो दुई चारजना अब तपाईँको झन् के भन्दा हुके ढोके बैठकेहरूले बा बा अब जय जयकार गरेर हुने गर्ने कुरा एउटा कुरा रह्यो। आम जनसमुदायको बिचमा केपी ओलीजीको व्यक्तित्व पूर्ण रूपमा क्षय भइसकेको छ, होइन। र उहाँको नेतृत्वबाट केपी ओली र शङ्कर पोखरेलको नेतृत्वबाट एमाले अगाडि जानै सक्दैन, विघटनै हुने हो, होइन। यो अवस्थामा भीम रावल र वामदेवजीले माधव नेपाल जस्तो पात्र बोक्नु, प्रचण्ड जस्तो पात्र बोक्नु अर्को आत्मघात हुन्छ है। तपाईँहरूले यो चाहिँ नबोक्नु होला, यो चाहिँ नबोक्नु होला। किनभने ओलीको क्षय त निश्चित छ। ओली र शङ्कर पोखरेलको क्षय हुने कुरामा दुई मात्रै छैन। त्यसकारण तपाईँहरू बरु पार्टीभन्दा बाहिर स्वतन्त्र रूपमा रहेर भूमिका निभाउनु भयो भने, किन मैले भने नि एउटा माघले जाडो त जाँदैन, फेरि अर्को माघ त आउँछ, होइन। त्यो देशभक्तिपूर्ण कित्तासहितको वामपन्थी ध्रुवीकरणका निमित्त एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा हुन सक्छ यो विषयमा। किनभने भीमरावलजी वामदेवजी बरु अलिकति बहकिनुहुन्छ, तर भीमरावलजी बहकिने व्यक्तित्व चाहिँ होइन। अनि भीमरावलजी बुझाइमा, अडानमा र भीमरावलजीको अध्ययनमा वामदेवजीभन्दा माथि हुनुहुन्छ है। वामदेवजी बरु अलिकति बहकिनुहुन्छ, उहाँको फेरि मन चाहिँ सफा छ, होइन। अब पार्टी सार्टी चलाउन अब अलिअलि घुसघुस खानुभयो होला, त्यो सेकेन्डरी कुरा हो, होइन। यहाँ अब ती कुरालाई हेर्ने हो भने अब यहाँ को पो बाँकी रहन्छ र, होइन। त्यो अब वामदेवजीभन्दा भीमरावलजी अलिक चलाक हुनुहुन्छ। त्यसकारण राहुलजीले यो कुरा चाहिँ बुझ्नु होला। तपाईँले फेरि माधव नेपाल र प्रचण्डलाई बोक्ने र गनाइसकेका त्यस प्रकारका पात्रहरूको निकट गएर त्यहाँ जोडिने चाहिँ नगर्नु होला। तपाईँहरू जति जस्तो अहिले वामदेवजी बाहिर हुनुहुन्छ, बरु तपाईँ वामदेवजी भयो, सिपिजीहरू भयो, तपाईँहरूले एउटा अलिकति होमवर्क गरेर, अलिकति एक्सर्साइज गरेर तपाईँहरूले एउटा कोणबाट जानुभयो भने, किनभने अब ओलीजीले कसैले पनि जोगाउन सक्दैन, किनभने अन्तर्राष्ट्रिय रूपबाट पनि ओलीजी पूर्ण रूपमा कट हुनुभयो। अब यो अहिले चिनमा बिआरआई फ्रेमवर्क सम्झौता एउटा बाध्यात्मक कदममा ओलीले अगाडि बढाए पनि ओलीजी अब यो कसैको पनि विश्वसनीय मान्छे होइन, होइन। अब त्यसकारण अन्तर्राष्ट्रिय रूपमा पनि ओलीजीको स्खलित भइसकेको छ, अब जनताको बिचमा पनि उहाँ स्खलित भइसक्नु भएको छ, होइन। यो अवस्थामा तपाईँहरूले अलग रहेर एउटा स्वतन्त्र भूमिका दिन सक्नुभयो भने त्यसले देशभक्तिपूर्ण वामपन्थी धाराको ध्रुवीकरणको एउटा मार्ग प्रशस्त गर्न सक्छ। धन्यवाद।